एउटा काम गर्न नसक्ने निकम्माले देश कसरी सच्याउँछ? कुन आधारले भन्नुहुन्छ तपाईँहरू सच्याउने भनेर? दुईटा पासपोर्ट सच्याउने कि दुईटा नागरिकता सच्याउने कि पाँचवटी बुढी सच्याउने कि के के सच्याउने? सहकारी पीडितहरूलाई न्याय सच्याउने कि लाखौँ अरबौँ नेपाली जनताको पाइ पाइ साग बेचेर गुन्द्रुक बेचेर जम्मा गरेको पैसा भ्रष्ट गर्ने भ्रष्टाचारीलाई सच्याउने कि 4 महिना गृह मन्त्री हुँदाखेरि एउटा काम गर्न नसक्ने निकम्माले देश कसरी सच्याउँछ?
दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज नेटवर्कमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरिका विभिन्न किसिमका समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईका मनमा लागेका प्रतिक्रियाहरू छाड्न नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ पो हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, कृपया अन्तिमसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार विस्तारमा। निर्वाचन सकियो, झन्डै 2/3 बहुमतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्ने पक्का। निर्वाचन अगाडि रास्वपाले बालेन शाहलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेको छ। सरकार गठनबारे पार्टी सभापति रबि लामिछाने शाहसँगै छलफलमा छन्। जेएनजी आन्दोलनको बलमा सत्तामा पुग्दै गरेका बालेन शाहको सरकारको स्वरूप कस्तो होला, चासो स्वाभाविकै हो। तर सरकारको नेतृत्व गर्ने तयारीमा रहेका बालेन्द्र काठमाडौँ महानगरपालिकाका मेयर हुँदा सामाजिक सञ्जालमा जस्तो बिन्दास देखिन्थे, अहिले पनि त्यस्तै छन्। मेयर हुँदा विशेष गरी शनिबार बेलुका उनको सामाजिक सञ्जालबाट केही न केही सन्देशहरू सार्वजनिक हुन्थ्यो। सांसद हुँदै प्रधानमन्त्री बन्दै गरेपछि पनि यो क्रम रोकिएको छैन। शनिबार सामाजिक सञ्जालमा केही न केही लेख्ने क्रमलाई निरन्तरता दिँदै उनले शनिबार बेलुका आफ्ना सहयोगी भिक्टर पौडेलको फेसबुक स्ट्याटसबाट उनले शब्दबारे प्रतिक्रिया दिए। भिक्टरले अङ्ग्रेजीमा मौसम चेन्ज लेखेका थिए। त्यसको प्रत्युत्तरमा बालेनको अकाउन्टबाट रोमन नेपालीमा लेखिएको रुटिङको इङ्ग्लिस किन बर्बाद छ भनेको ओनरको यस्तो रहेछ फर्क अस्ट्रेलिया फेरि सिकेर फर्क। त्यसको तल भिक्टरले लेखे, हजुरका लागि वेदर च्यालेन्ज होला, हाम्रो लागि त चेन्ज नै हो। बाँकी रहे बालेनका मुख्य सहयोगीको रूपमा परिचित कुमार बेन, उनी मात्र किन चुप बस्थे र उनले बालेनलाई मेन्सन गर्दै नेपाली सुधार्न सल्लाह दिए। नेपालीहरूले नेपाली किन बर्बाद छ भन्ने हुनेवाला प्रधानमन्त्रीको नेपाली यस्तो रहेछ। नेपाली क्लास जानु सिकेर आउनु नेपाली you code. भावी सरकार कस्तो बनाउने भन्ने गृहकार्यमा अति व्यस्त भएर आफ्नै दलका सभासदहरूले अभिमुखीकरण कार्यक्रम समेत सहभागी नभएका बालेन्द्रसँग सरकार गठनबारे छलफल गर्न पार्टी सभापति रबि लामिछाने दुई उपसभापति डीपी अर्याल र स्वर्णिम वाग्ले लिएर होटलमा गए। छलफलले सरकारको आकार कस्तो बनाउने सहमति गर्यो खुलेको छैन। बालेन भने यो व्यस्ततामा पनि आफ्नो निकटहरूसँग सामाजिक सञ्जालमा मुड फ्रेस गर्न जिस्कन हल्का समय निकालिरहेका छन्। दर्शकबिन, यसैगरी सञ्चारकर्मी अरुण सेहनियाको हत्यामा संलग्न रहेको ठहर गर्दै जिल्ला अदालतबाट 3 वर्ष कैद सजाय ठहरिएर जेल परेका धनुषा 2 का सभासद रामविनोद यादवलाई अमरेश कुमार सिंहले दबाब दिएर टिकट दिन लगाएको खुलेको छ। उकेराले प्राप्त गरेको टिकट वितरण गर्ने दिनको भिडियोमा अमलेशले यादवसहित आफूले भनेको 3 जनालाई टिकट दिन पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटी र पार्टी प्रवक्ता मनिष झासँग निरन्तर झगडा गरिरहेको देखिन्छ। उनले कोठामा रहेको मनिष झालाई बाहुनहरूलाई मात्र टिकट दिन खोजेको भन्दै महामन्त्री कविन्द्रलाई आफूले भनेका व्यक्तिहरूलाई टिकट दिन आग्रह गरिरहेका छन्। बीचबीचमा मनिष तपाईले भनेको मानेकै छौँ त भनिरहेका छन्। अमलेश कोठामा बेला बखत फर्काउने शैलीमा।
नरम सुनिन्छ। कतै म गिरिजा प्रसाद प्रचण्ड र केपी ओलीलाई खेलाएर आएको मान्छे हेपे भन्दै धम्क्याइरहेका छन्। उनले बारम्बार धनुषा 2 का लागि राम विनोदलाई टिकट दिन दबाव बढाउँदै यस्तो हो भने पार्टीका उम्मेद्वारहरूलाई हार्ने र म मेरो क्षेत्रबाहेक कतै पनि जान्न भनिरहेका छन्। कविन्द्र प्राय मौन नै देखिन्छन् भने मनिष झा अमलेशको दबावमा अगाडि निहित सुनिरहेका छन्। दर्शकबिन, यसैगरी प्राकृतिक स्रोत तथा वित्त आयोगले आगामी आर्थिक वर्षका लागि प्रदेश र स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान शीर्षकमा 1 खर्ब 51 अर्ब 70 करोड 78 लाख बराबरको अनुदान छुट्याउन सरकार समक्ष सिफारिस गरेको छ। आयोगले वित्तीय समानीकरण अनुदानको रकम प्रदेश सरकारको हकमा 61 अर्ब 50 करोड 32 लाख र स्थानीय सरकारलाई 90 अर्ब 20 करोड 46 लाख बराबर उपलब्ध गराउन सिफारिस गरिएको हो। सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकारहरूलाई उपलब्ध गराउने वित्तीय समानीकरण अनुदानका लागि आयोगले नेपालको संविधान 2072 को धारा 60, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 र अन्तर सहकारी वित्तीय व्यवस्थापन ऐन 2074 को व्यवस्था अनुसार सिफारिस गर्दै आएको छ। यसैगरी एम्बुलेन्समा चुरोट र लागु पदार्थ तस्करी गर्ने 4 जना पक्राउ परेका छन्। आमा छोदिङो गाउँपालिका 3 गतलाङ स्वास्थ्य चौकीको स्वामित्वमा रहेको एम्बुलेन्स दुरुपयोग गरी चिनिया चुरोट काठमाडौँतर्फ लैजान लागेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको हो। बिरामी बोकेको बहाना बनाई काठमाडौँतर्फ लैजाँदै गरेको अवस्थामा नेपाल प्रहरीले बेत्रावती सुरक्षा चौकीको एम्बुलेन्स जाँच गर्दा 3940 बट्टा चिनिया चुरोट बरामद गरिएको जिल्ला प्रहरी कार्यालय रसुवाले जनाएको छ। प्रहरी निरीक्षक एवं सूचना अधिकारी रमेश राईका अनुसार पक्राउ पर्नेमा एम्बुलेन्स चालक गतलाङका 43 वर्षीय दावा पुन तामाङ, सोही गाउँपालिका 5 का चिलिमेका 27 वर्षीय माकुर्स तामाङ, 32 वर्षीय सुशील तामाङ र 26 वर्षीय सुनिता तामाङ छन्। दर्शकबिन, यसैगरी पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दघाट चुस्ता पूर्वको विनयी त्रिवेणी गाउँपालिका 2 स्थित दाउन्ने सडक खण्डमा अझै यातायात सञ्चालन हुन सकेको छैन। लगातारको वर्षाका कारण सडक हिलाम्मे भएपछि सवारी साधन सञ्चालनमा समस्या भएको हो। शुक्रबार दिउँसोदेखि परेको वर्षाले दाउन्नेको उकालो खण्डमा सवारी साधन चिप्लिएर गुड्न नसक्दा जाम लागेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक युवराज खड्काले बताए। बाटाको अवस्था बुझेर मात्रै सबैलाई यात्रा गर्न अनुरोध गर्दै आजको समाचार यही समाप्त हुन्छ। फेरि भेट्ने बाचा गर्दै हजुरहरूमा छुट्टिन चाहन्छौँ। हस्त, धन्यवाद।